Sponsored by
Prabhu Bank, the reason for your success.
कुनै बेला हिमाल चढ्ने काम पुरुषका लागि मात्र थियो, तर केही केही महिलाहरू जसले शिखर चढ्ने आँट बटुले र शिखर यात्रामा निस्किए। शिखर चढ्ने यही लहरमा पर्नुहुन्छ लाक्पा फुटी शेर्पा। उहाँलाई अघिल्लो पुस्ताको महिला हिमाल आरोही भनेर पनि चिनिन्छ। सोलुखुम्बुमा जन्मिनु भएको लाक्पा फुटी शेर्पाको बाल्यकाल भने निकै सङ्घर्षपूर्ण थियो। सानै उमेरबाट देशप्रति सधैँ सकारात्मक भाव राख्ने र समाजमा र राष्ट्रका लागि केही परिवर्तनका आयामहरू ल्याउने उहाँको सोच थियो। तर आफ्नो गाउँमा शिक्षाका अभावका कारण राम्रो सोचे जस्तो शिक्षा भने लिन पाउनु भएन। समस्याका बावजुद पनि उहाँले आफ्ना सपनालाई सेलाउन भने कहिले दिनु भएन। गाउँघरमा मेलापात गर्दै परिवारका उतार चढाव परिमार्जन गर्दै अघि बढ्नुभयो। सोलुखुम्बु घर भएका कारण एक दिन आफ्नै बुबा सामेल हुने स्याङबोचे ट्रेकिङमा जाने मौका पाउनुभयो। त्यस दिन उहाँका लागि निकै खुसीको दिन थियो। शेर्पाले 13 वर्षको उमेरमा ठूलो आँट गर्दै आफ्नो ट्रेकिङको यात्रा सुरु गर्नुभयो, तर उहाँका लागि ती दिनहरू सोचे भन्दा धेरै फरक भए। ट्रेकिङ क्षेत्रमा 8 वर्ष काम गरिसकेपछि 21 वर्षको उमेरमा स्विजरल्यान्ड घुम्न जाने अवसर प्राप्त भयो। स्विजरल्यान्डमा 12 वर्षसम्म बस्नुभयो। शेर्पाले 1990को दशकमा Sherpa Swiss adventure trekking agency खोली व्यावसायिक जीवन सुरु गर्नुभयो। स्विजरल्यान्डमा हुँदा युरोपमा प्रचलित स्की खेल सिकेर खेल्न पनि थाल्नुभयो। शेर्पाले युरोपको सबैभन्दा अग्लो पहाड मोआब्लामा स्की गर्ने पहिलो नेपालीको रेकर्ड पनि कायम गर्नुभयो। साथै विभिन्न अवार्डहरू समेत प्राप्त गर्नुभएको छ। त्यसपश्चात उहाँले धेरै जिम्मेवारी सम्हाल्दै नेपालमा नेपाल सरकारको पर्वतीय प्रशिक्षण प्रतिष्ठानमा विभिन्न पदमा रही 11 वर्षसम्म कार्य गर्नुभयो। तर उहाँले भोगेका र झेलेका समस्याहरू कुनै अप्ठ्यारो पहाडभन्दा कम थिएन। उहाँले यति मात्र होइन, आत्मकथारूपी उपन्यास पनि लेख्नु भएको छ। हिमालकी छोरी र हिमालमा 40 वर्ष पुस्तकले बजारमा चर्चा समेत पाएको छ। वास्तवमै उनको जीवन भोगाई यी दुई पुस्तकभित्रको अक्षरले स्पष्ट पारिदिएको छ भन्दै स्वागत गरौं आजको नारीमा पर्वतीय तथा साहसिक पर्यटनको क्षेत्रमा विशेष योगदान दिँदै आउनु भएको लाक्पा फुटी शेर्पाज्यूलाई।
नमस्कार म्याम, स्वागत छ यहाँलाई आजको नारी कार्यक्रममा।
नमस्ते। हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हामीले आज हजुरलाई हाम्रो स्टुडियोमा पाएका छौँ, हामी धेरै आभारी छौँ हजुरप्रति।
मलाई पनि यहाँसम्म हजुरहरूले बोलाएर यहाँसम्म दुई शब्द आफ्नो दुःख सुख दुई शब्द सेयर गर्नुको लागि बोलाउनु भएकोमा म नारी टेलिभिजनलाई पनि बहिनीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब पछिल्लो समय भन्दाखेरि आफ्नो व्यवसाय समाजसेवा अलिअलि गर्छु, आफ्नो व्यवसाय त्यस्तैमै व्यस्त हुन्छु।
हजुरले अब यो पछिल्लो समय रोटरी क्लबमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर, हो हो।
विशेष गरी मानिसहरूलाई चाहिँ अब रोटरी क्लब भनेको के हो भन्ने कुरा नै थाहा हुँदैन। हाम्रो दर्शकहरूलाई चाहिँ यो रोटरी क्लब भनेको के हो र यसले कस्तो कामहरू गरिरहेको छ थोरै बताइदिनुहोस् न।
रोटरी क्लब भन्ने चाहिँ जस्तो एउटा ठुलो इन्टरनेसनल, रोटरीभन्दा ठुलो अरू कुनै सङ्घ संस्था छैन इन्टरनेसनल लेभलमा। त्यसले चाहिँ जस्तो अब नेपालमा चाहिँ जुन रोटरी इन्टरनेसनल 12-13 लाख मेम्बर्स छ आजको दिनमा। यसमा इभन बिल गेट उहाँ चाहिँ रोटरी मेम्बर हुनुहुन्छ। र रोटरीले गर्ने कामहरू चाहिँ अब अहिलेसम्म यो जस्तो पोलियो थोपा, यो संसारभरि पोलियोले निर्मूल पार्ने काम चाहिँ रोटरीले गरेको हो। त्यो लगायत हामीले जस्तो कोभिड-19को बेलादेखि लिएर भूकम्पको बेलादेखि लिएर जब देशमा चाहिँ एकदमै उथलपुथल हुन्छ नि, देशमा अनएक्सपेक्टेड डिजास्टरहरू आएको बेलामा भइपरि आउने त्यस्तो समस्यामा चाहिँ सबैभन्दा अगाडि निस्केर सबैभन्दा समस्यामा टिम मिलेर एउटा अब नेपालभरिमा हाम्रो सपोज हाम्रोमा चाहिँ 163-64 क्लब छ नेपालमा।
भइपरि आउने।
त्यो लगायत रोटरी क्लब भनेर फेरि यङहरूको क्लब अलग्गै हुन्छ, अनि इन्ट्रा क्लब भन्ने छ, इन्टरसिटी भन्ने छ, विभिन्न छन् होइन। अनि रोटरी डिस्ट्रिक्टमा चाहिँ सपोज यो वर्ष चाहिँ मलाई as a tourism committee chair, यो टुरिज्म कमिटी चेयर चाहिँ पहिलोचोटि गठन गरेको हो।
हजुर।
यो आउने वर्षको लागि, आउने वर्ष 25-26को लागि चाहिँ हाम्रो रोटरी आउने वर्षको गभर्नर चाहिँ विनोद कोइरालाज्यू हुनुहुन्छ र उहाँ एउटा यङ डाइनामिक आउने गभर्नर हुनुहुन्छ। उहाँको उसमा चाहिँ अहिले एउटा टुरिज्म कमिटी चेयर पहिलोचोटि गठन गरेको छ र यो टुरिज्म कमिटी गठन गरेको छ, त्यसको चेयरमा चाहिँ मलाई नियुक्ति गर्नुभएको छ। र मेरो ड्युटी चाहिँ अब यो एक वर्षमा मेरो, र म मात्रै होइन, त्यसमा चाहिँ कमिटी को चेयर हुन्छ, कमिटी मेम्बर हुन्छन्, अरू अरू क्लबसँग मिलेर चाहिँ जस्तो नेपाल इन्टरनेसनल यसको फेरि कन्फरेन्सहरू, नेसनल इन्टरनेसनल कन्फरेन्सहरू भइरहन्छन् होइन। अब इन्टरनेसनल कन्फरेन्स लास्ट इयर चाहिँ इन्टरनेसनल कन्फरेन्स सिङ्गापुर भएको थियो, म त्यहाँ गएको थियो। अनि त्यसपछि this year चाहिँ यो वर्ष चाहिँ क्यानाडामा भइरहेको छ। अनि अब आउने वर्ष चाहिँ थाइवानमा हुन्छ, थाइफाईमा। र हाम्रो चाहना भने चाहिँ अब नेपालमा अब भनौँ न सहयोगको लागि त सबैले त्यो गरेको छ, मिलेर काम गरेको छ, आफ्नो ठाउँमा छ। तर यो रोटरीको नेटवर्कको थ्रुबाट चाहिँ वर्ल्ड वाइड चाहिँ नेपालको टुरिज्मलाई पनि प्रमोसन गर्नु पर्यो, सँगसँगै हाम्रो नेटवर्कलाई युज गरेर यो प्रमोसन गर्नु पर्यो भनेर चाहिँ हाम्रो गभर्नर र हामी यो उसमा चाहिँ एकदमै सहकार्य गरेर अब हामी मात्रै होइन कि हामी नेपाल टुरिज्म बोर्डसँग मिलेर नेपाल विभिन्न अब इन्डस्ट्रिजहरूसँग मिलेर चाहिँ हामी इन्टरनेसनल कन्फरेन्स हुँदाखेरि पनि त्यहाँतिर स्टल राख्ने नेपालको प्रमोसनको लागि होइन।
सहकार्य गरिरहनु भएको छ।
अनि नेपालभित्र पनि डिस्ट्रिक्ट कन्फरेन्सहरू हुन्छ, त्यस्तोमा पनि हामी राखेर चाहिँ र अहिलेसम्म चाहिँ रोटरीले पनि आफू tourist itself we are the tourism product, local tourism product भनेर पनि बुझे, त्यति उहाँहरूले ख्याल गर्नुभएको छैन।
हजुर।
र गभर्मेन्टले पनि रोटरी चाहिँ ठुलो टुरिज्म पोटेन्सियल हो भने गभर्मेन्टले पनि बुझेको त्यति एक्सेप्ट बन्न बुझेको छैन।
बुझेको।
तर अब यसलाई बुझाउने, एक्लै अर्कालाई बुझाउने र यसको थ्रुबाट मिलेर चाहिँ संसारभरि नेपालको टुरिज्मलाई चाहिँ रोटरीको थ्रुबाट प्रमोसन गर्नुको लागि चाहिँ म चाहिँ यो वर्षको चाहिँ टुरिज्म कमिटी चेयर हो। र हाम्रो कमिटी सबै टिम फर्म हुँदैछ, चाँडै हाम्रो सबै तयारी हुन्छ।
रोटरी क्लबबाट चाहिँ हजुर चेयरपर्सन हुनुभएको छ, यहाँलाई बधाई छ।
रोटरी क्लब चेयर। हजुर, धन्यवाद।
अब थप रोटरी क्लबले चाहिँ योजना कस्तो बनाएको छ 2026 का लागि चाहिँ?
रोटरी क्लबको त अब विभिन्न क्लबको विभिन्न फरक फरक योजनाहरू बनाएको हुन्छ होइन। 3 वर्ष योजना, 5 वर्ष योजना। अनि रोटरीले चाहिँ कस्तो भने मान्छे खानु बस्नु मात्रै होइन, मानव भविष्य सेवा भावना, एउटा एकले अर्कालाई सेवा गर्ने देशमा फेरि थ्रु रोटरी थ्रु टुरिज्म यो चाहिँ पिस, शान्ति, संसारभरि शान्तिको विकास पनि गर्छ। किनभने रोटरीमा हुँदाखेरि अब टुरिज्ममा कस्तो भने विभिन्न culture, different culture, different religion, different तर हामी सँगै काम गर्छौँ, हामी एक्लै अर्कालाई बुझ्छौँ, एकता हुन्छौँ।
एकता।
त्यसले नै एउटा रोटरीले चाहिँ फेरि रोटरी अथवा यो टुरिज्मले चाहिँ शान्ति पनि ल्याउँछ के, संसारभरि शान्ति पनि ल्याउँछ। त्यहाँतिर कहीँ मिसअन्डरस्ट्यान्डिङ भएको छ भने नजिक पारेर चाहिँ नजिक 2-4 दिन कोलाबोरेसन गरेर 2-4 दिनसँगै घुम्नु गएर त्यसले चाहिँ एकअर्काले एकअर्काको समस्या बुझ्ने मौका पाउँछ, त्यहाँबाट एकअर्का सहयोग गर्ने, त्यहाँबाट नजिक हुने मौका पाउने।
कोलाबोरेसन गरेर सहयोग प्रदान गर्छ।
त्यसले गर्दाखेरि यसको पछाडि धेरै एकदमै मिनिङफुल कुराहरू जोडेको हुन्छ।
हामी टुरिज्म सेक्टरको कुरा फेरि जोड्नेछौँ। थोरै पनि हजुरको बाल्यकाललाई स्मरण गरौँ न, कस्तो रह्यो हजुरको बाल्यकाल?
हजुर हजुर। म चाहिँ नेपालको एभरेस्टमा 1993मा म पासाङ लामो सङ्घको सहयात्री टिम डेपुटी लिडर हो थियो।
कति पटकसम्म आरोहण गर्नुभयो?
यसमा चाहिँ नेपालमा चाहिँ मैले पिकहरू सबै धेरै पिक चढ्यो होइन, सबै जुन। अनि एभरेस्टमा चाहिँ 1993मा up to 8,000 meter I went होइन। तर त्यो त्यतिखेर चाहिँ पासाङ लामो हाम्रो फर्केर आउने क्रममा हाम्रो राष्ट्रिय विभूति पासाङ लामो बाटोमा बित्नु भयो।
तपाईँ त्यहाँको टिम लिडर हुनुहुन्थ्यो होइन?
टिम डेपुटी लिडर म चाहिँ, उहाँ चाहिँ लिडर थियो होइन।
डेपुटी लिडर हुनुहुन्थ्यो।
उहाँ बित्नु भएपछि अब म as a team deputy leader मैले चाहिँ सबै सम्हालेर तल ल्याउनु परेको थियो होइन।
हजुर।
अनि त्यो चाहिँ 1993मा हो। हाम्रो यो अहिले लाक्पा जुन 10चोटि चढ्नु भएको चाहिँ त्यो केही समयपछि पछि चाहिँ उहाँ फेरि एभरेस्टमा उहाँहरू गएर चाहिँ उहाँले पहिलोचोटि चाहिँ त्यसपछि चढ्नु भएको। अनि त्यसपछि उहाँ लगातार गएर सब्मिट गर्नुभयो।
हजुर।
मैले चाहिँ अब म मेरो परिचय दिनु पर्दाखेरि मैले नेपालमा यो युरोपमा युरोपियन आल्प्सहरूमा चाहिँ म 1994 होइन 1984मा म युरोप गएको, 3मा म युरोप गएको थियो। र 1983देखि 1990सम्म चाहिँ मैले युरोपियन आल्प्सहरूमा चाहिँ सबैमा स्की लाएर गएर स्की खेलेँ। म पहिलो नेपाली हो होइन। त्यतिखेर चाहिँ आफूलाई भनौँ न स्की एकदमै मनपर्ने खेल, मलाई मौका पनि पाएँ त्यो खेल्नुको लागि, विभिन्न हिमालमा खेल्नु मौका पायो। र स्कीको भ्यालु, माउन्टेनको भ्यालु मैले नेपालमा आफै माउन्टेनमा जन्मेको कारणले बुझेको थिएँ। तर त्योभन्दा नि युरोपियन पोइन्ट अफ भ्यूबाट चाहिँ बुझ्नु चाहिँ मैले युरोपमा बस्दाखेरि बुझ्नु मौका पाएँ कि यो हिमाललाई कतिको महत्त्व दिँदो रहेछ, हिमालको भ्यालु दिने, अब खेलको भ्यालु दिने, माउन्टेनमा हुने खेलको भ्यालु दिने, जुन माउन्टेन चढ्नेहरूको भ्यालु दिने चाहिँ मैले एकदमै राम्रोसँग चाहिँ मैले युरोपमा गएपछि धेरै कुरा बुझेँ।
हजुरको यो टुरिज्म सेक्टरमा जाने सोच थियो कि बाल्यकालबाटै कसरी प्रवेश गर्नुभयो?
मलाई इन्ट्रेस्ट भएको चाहिँ टुरिज्म मात्रै होइन, मलाई सबै जग्गामा मलाई हरेक कुरामा म जहिले पनि के लाग्छ भने म गर्नु नसक्ने भन्ने चाहिँ एउटा चाहिँ एक दुईवटा चिज छन्। एउटा त मध्ये चाहिँ जस्तो गाडीको खलासी मैले गर्नु सक्दैन, किनभने ड्राइभर म, किनभने म वाक वाक आउँछ होइन, त्यो मात्र बाहेक अरू चिजमा मलाई चाहिँ हरेकमा मेरो इन्ट्रेस्ट भन्ने चाहिँ हरेकमा छ, त्यो सबै आउँछ।
हजुर। हजुर।
तर सिर्फ अब आफू यही सेक्टरमा म हुर्किएको नै अब Everest, the gateway to Everest, लुक्लामा मुसियामा जन्मेको कारणले गर्दाखेरि अब मेरो इन्भाइरोमेन्ट नै त्यही भयो, मेरो आमा बाउको सिकाइ नै त्यही भयो। त्यो कारणले गर्दाखेरि म यसमा बेसी फोकस भएर पछि मलाई फेरि यसमा एकदमै इन्ट्रेस्ट हुँदै गएको कारणले गर्दाखेरि यसमा बेसी लागेको। तर मलाई इन्ट्रेस्ट त म सानो बालिका बेलामा वकिल हुनु मन लाग्थ्यो, भनौँ न डक्टरतिर चाहिँ मेरो त्यति ऊ थिएन, रुचि थिएन। अरू विभिन्न सेक्टरमा चाहिँ मलाई इन्ट्रेस्ट थियो।
माउन्टेन एकाडेमीमा काम गरिरहँदाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू आए, कस्तो कस्तो समस्याहरू भोग्नुभयो त त्यहाँनिर?
हजुर, त्यो माउन्टेन एकाडेमीमा म 2 कार्यकाल 8 वर्ष कार्यकारी निर्देशक भएर काम गरेँ।
कति वर्ष कार्य गर्नुभयो?
त्योभन्दा अगाडि दुई वर्ष सदस्य भएर काम गरेँ। त्यसपछि चाहिँ 3 वर्ष म अध्यक्ष भएर काम गरेँ होइन। त्यो चाहिँ एकदमै अनएक्सपेक्टेड चुनौतीहरू धेरै सामना गर्नु पर्यो मैले।
हजुर।
मान्छेले पद मात्रै देख्छ के, तर पदको पछाडि कति सङ्घर्ष गर्नुपर्छ। र मैले पदलाई चाहिँ राम्रो गरेर सम्हालेर मैले काम कम्प्लिट गर्नु सकेन भने भोलि अरू महिलाले पनि मौका पाउँदैन। मलाई जुन मलाई मौका पाएँ नि मेरो समुदायमा त मबाट त म पहिलो थियो कार्यकारी निर्देशक भएर अध्यक्ष बन्न यो माउन्टेनियरिङ सेक्टरमा होइन। तर कति चुनौतीहरू धेरै थियो। म कहिले पनि बिर्सिँदैन। म पर्यटन मन्त्रालयमा पर्यटन विभागमा म ब्याचलर इन माउन्टेनियरिङ र मास्टर्स इन एडभेन्चर टुरिज्मको फाइल अगाडि सार्नुको लागि मैले फाइल सारिरहेको बेलामा त्यतिखेर पर्यटन विभागको डिजे एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँ एउटा बोटिनी छ, उहाँले चाहिँ नेपालमा माउन्टेनरिङ ब्याचलर माउन्टेनरिङ एजुकेसन ल्याएर आउने भन्छ, हा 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 भन्ने मेरै अगाडि हाँसेको थिएँ कि।
हजुर।
अनि त्यहाँबाट मसँगै उत्तम बाबु भट्टराई मेरो एकजना प्रशासन भाइ हुनुहुन्थ्यो, उहाँले म आफैले मेरो अनुहार त देख्दैन, उहाँले भनेको मेरो अनुहार यति रातो भएको थियो अरे कि, तर मलाई एक झाम्पो हान्नु मन लागेको थियो, तर म एक झाम्पो हानेर म भन्दा पनि म कामले जवाब दिन्छु भन्ने लागेको थियो कि। जस्तो अब विभिन्न ठाउँमा सहयोगी मन भएकोहरू पनि धेरै ठाउँमा भेटिन्छ, तर कति फेरि महिला भएपछि एउटा पुरुषले चाहिँ अब भरे चिया खानु भेटौँ, कफी खानु भेटौँ, त्यहाँ छलफल गरौँ भन्ने हुन्छ भने हामी पुरुषलाई चाहिँ आधा घन्टा समय पाउँछ भने हामी महिलाले 8-10 मिनटमा चाहिँ सबै समेटेर हामीले प्रेजेन्टेसन हामीले एउटा आफूले के गर्नु खोजेको सबै समेटेर बुझाउनु पर्ने विभिन्न निकायमा। जस्तो अब मैले यो bachelor in mountaineering, masters in adventure tourism विश्वमा नभएको चिज हामीले हाम्रो टिमले नेपाल माउन्टेन एकाडेमीको थ्रुबाट ल्यायौँ होइन। तर त्यो ल्याउँदै गर्दाखेरि त्यसको च्यालेन्ज पनि आफ्नै ठाउँमा थियो कि 1.5 वर्ष चाहिँ मैले टियुमा डेली धाएर हरेक टेबलमा गएर चाहिँ कन्भिन्स गराएर यो नेपालमा हामीले नेपालमा यो mountain bachelor master mountain education हामीले नेपालमा ल्याउन सकेन भने भोलि अरू देशले लान्छ, अरू देशमा धेरै पार्छ। हाम्रो नेपाल त ओपन युनिभर्सिटी सरह हो माउन्टेन टुरिज्म, माउन्टेन रिलेटेड त होइन। हाम्रो ब्याकग्राउन्ड नै माउन्टेन हो। हाम्रो इन्कम अब अहिले सबैभन्दा हाट एन्ड फास्ट सबैले जब पाउने नै माउन्टेन टुरिज्म हो। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रोमा ल्याउनुपर्छ भनेर हामीले एकदमै लागि पर्यो र सङ्घर्ष र त्यो त कुरै नगरौँ। म सुरुमा माउन्टेन एकाडेमीमा छिर्दाखेरि 8 महिनाको क्वार्टर बाल तिरेको थिइनँ, 6 महिनाको कर्मचारी तलब दिएको थिइनँ। त्यस्तो स्थितिमा त्यहाँ छिर्दाखेरि म ब्याक आउने कुरा पनि भएन। म त्यहाँबाट चाहिँ डेली जुन विभिन्न निकायमा धाएर चाहिँ 2 वर्ष मेरो आफ्नै घरको गाडी चलाएर अनि यो सबै काम फेरि अब टिम मेरो थोरै टिम भए पनि एकदमै इफेक्टिभ टिम, राम्रो टिम थियो र मैले भनेपछि मान्ने अरू सबै टिममा काम गर्ने खालको भएकोले गर्दाखेरि त्यो त्यतिखेर there was challenge but there was also enjoy.
सङ्घर्षका पाटाहरू धेरै छन्। अब यो माउन्टेन एकाडेमीले चाहिँ कस्तो खालको शिक्षा दिइरहेको छ विद्यार्थीहरूलाई?
अहिलेसम्म चाहिँ जस्तो अब अहिलेसम्म चाहिँ माउन्टेन भनेपछि असेन्ट डिसेन्टमा मात्रै सीमित रह्यो अहिलेसम्म विश्वभरि होइन। कुनै कुनै ठाउँमा एउटा दुईवटा सब्जेक्ट पढाउँछ, तर समग्र सबै हामीले जस्तो अहिले ल्याएको छ नि माउन्टेन एकाडेमीले, त्यो खालको एडुकेसन कहीँ कुनै देशमा पनि छैन। यो पहिलोचोटि विश्वमा पहिलोचोटि हो, नेपालमा हो होइन, विश्वमा पहिलोचोटि।
नेपालमै।
त्यसले गर्दाखेरि नेसनल मात्रै होइन, इन्टरनेसनली यसमा चाहिँ धेरै चासो दिएको छ, धेरैले इन्ट्रेस्ट दिएको छ अनि धेरै नेपालमा पढ्नु आउने इन्ट्रेस्ट गरिरहेको छ। जस्तो मङ्गोलियादेखि लिएर टर्किस खाडी मुलुकदेखि लिएर होइन, अनि यो इन्डियादेखि लिएर धेरैले चाहिँ नेपालमा पढ्न आउने इन्ट्रेस्ट गरेको छ। तर हामीले पूर्वाधार अब राज्यले बजेट छुट्याइदिए पो हामीले पूर्वाधार तयारी गरेर त्यो त्यहाँ जुन होस्टेलहरू बनाएर हामीले इन्टरनेसनली उनीहरूले डिमान्ड गरेको अनुसार हामीसँग माउन्टेन छ, हामीसँग त्यो मैदान छ होइन, तर त्यो खालको फेरि पूर्वाधार तयारी गरेर हामीले त्यो गर्नु सक्नु पर्थ्यो।
सहजता प्रदान गर्न सकिन्थ्यो।
अहिलेसम्म चाहिँ त्यो अझै पनि च्यालेन्जिङ पार्ट छ होइन, तर त्यो सबै तयारी भयो भने चाहिँ नेपालमा चाहिँ त्यसको सम्भावना एकदमै छ। जस्तो अहिले सबैभन्दा गौरवको कुरा चाहिँ हामीले प्रड्युस गरेको विद्यार्थीहरू उनीहरूले त प्र्याक्टिकल एकाडेमिक दुइटै एडुकेसन पाएको छ। उनीहरूले चाहिँ हरेक सेमिस्टरमा उनीहरू दुई तिनचोटि रिसर्च गर्दै उनीहरू फिल्डमा गएको हुन्छ। लास्ट फाइनलमा त उनीहरू 7,000सम्म अस्ति भर्खर पनि मेङलुङ हिमाल चढेर आयो, त्यसपछि मेरापिक चढेर आयो।
हजुर।
जस्तो पढाइ सँगसँगै यो खालको एडुकेसन चाहिँ पहिलोचोटि हाम्रो नेपालमा सुरु भएको छ।
नेपालमा सुरु भएको।
र यसमा चाहिँ सबैभन्दा अब अहिले हामीले उत्पादन गरेको विद्यार्थीहरू यो प्राइभेट एजेन्सी, ठुल्ठुलो एजेन्सीहरू सबैले हाम्रो विद्यार्थीहरू देऊ भनेर डिमान्ड गरिरहेछ।
यसमा बढी विशेष गरी महिलाहरू छन् कि पुरुषहरू बढी छन् त?
पुरुष अझै पुरुष नै बेसी छ, महिलाहरू थोरै छ, महिलाहरू थोरैले राम्रो गरिरहेको छ, महिलाहरू नै पठाउनु पर्छ भन्छु। अनि अर्को कुरा चाहिँ जुन अब म चाहिँ प्राइभेट सेक्टरले सबैले डिमान्ड गरिरहेको छ, हामीले उत्पादन गरेको, हामीले ब्याचलर हाम्रोबाट पास आउट भएको, मास्टर्स पास आउट भएकोहरू होइन। तर अब सबैभन्दा म चाहिँ के भन्छु भने राज्य निकायमा पनि सम्बन्धित राज्य निकायमा चाहिँ हामीले उत्पादन गरेको विद्यार्थीहरूलाई चाहिँ त्यहाँतिर जब क्रिएट गर्नु पर्यो, जब दिनु पर्यो होइन। त्यहाँ डक्टर पढेको मान्छे चाहिँ त्यहाँ एउटा विषयमा काम गरिरहेको हुन्छ, भन्दा अरू विभिन्न विषयमा पढेकोहरू त्यहाँ काम गर्छ भने यही माउन्टेन टुरिज्म विषयमै पढेको विद्यार्थीहरू त तिनीहरूले त पहिलो प्रायोरिटी दिएर तिनीहरूले जब क्रिएट गर्नुपर्ने। अनि पो नेपालमा चाहिँ overall professional academic level mountain आजको हाइएस्ट हिमाल हाम्रो नेपालमा छ होइन।
नेपालमा छ, हजुर।
अब highest educated mountain tourism related educated पनि नेपालमा बनाउनु पर्छ। हाम्रो नेपाली युथहरू त्यसको लागि क्यापेबल छ, तर तिनीहरूलाई गाइडलाइन। अनि अर्को कुरा चाहिँ हामी नेपाल माउन्टेन एकाडेमीले यो खालको उत्पादन गर्दाखेरि हाम्रो युथहरू विदेशमा पलायन हुनु सट्टा नेपालमा रोक्छ नि। हाम्रो नेपाली मुद्रा पैसा विदेशमा चाहिँ पढाइको लागि एउटा विद्यार्थी गयो भने त्यो बराबर 1.5-2 करोड विदेशमा जान्छ, त्यो पनि नेपालमा रोक्छ नि होइन।
हजुर।
जब पनि नेपालमा क्रिएट गर्छ र विदेशीहरूलाई पनि भन्न प्रमोसन गरेर हाम्रो हिमालहरू, हाम्रो पहाडहरू हिमालमा हाम्रो नेपालमा प्रमोसन गरेर विदेशीहरू उल्टै नेपालमा घुम्नु आउने, उनीहरूलाई सेवा दिने। अनि हामीले इनकेस विदेशमै भविष्यमा गएर हामीले म्यान पावर पठाए पनि, सप्लाई गरे पनि हाई क्वालिटीको man power, well qualified man power, mountain tourism related well qualified man power चाहिँ हामीले सप्लाई गर्नु सक्छौँ।
यो हिमाल सम्बन्धी अध्ययन गर्नका लागि चाहिँ बढी खर्च लाग्ने भनिएको छ नि, के हो यो चाहिँ खासमा?
खर्च त लाग्छ, खर्च अलिक बेसी लाग्छ होइन। खर्च किनभने इक्विपमेन्टमा लाग्छ, फिल्ड ट्रिपमा जानुपर्छ, फिल्डमा लाग्छ, तर त्यो that is worth के होइन। त्यसले गर्दाखेरि त अब भनौँ न, अब अरू विषयमा त अब त कलेज कति निस्किसक्यो अब भनौँ न, तर माउन्टेन रिलेटेड त एउटै मात्रै छ नि, जति खर्च लागे पनि त्यो त्यहाँबाट उत्पादन भइसकेको उनीहरू। जस्तो अहिले हाम्रोमा पाइलटहरू पनि, किन माउन्टेन एक्सपिरियन्स चाहिन्छ, पाइलटहरू पनि हाम्रोमा ब्याचलर मास्टर्स गर्नु आइरहेको छ, डक्टरहरू नै आइरहेको छ, इन्जिनियरहरू नै आइरहेको छ, विभिन्न सेक्टरमा आबद्ध भएकोहरू पनि यो mountain as a being Nepali, नेपालमा चाहिँ माउन्टेन टुरिज्म यो नलेज लिनुपर्छ भनेर उहाँहरू आइरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि यसमा चाहिँ अझै राज्यले ध्यान दिएर चाहिँ नेपालमा चाहिँ एउटा माउन्टेन टुरिज्म युनिभर्सिटी संसारमा नभएको चाहिँ नेपालमा बनाउनु पर्छ र त्यसपछि चाहिँ विश्वभरिको युथहरू चाहिँ नेपालमा हिमाल चढ्नु आउने, घुम्नु आउने, पढ्नु आउने। जस्तो हिमाल चढ्नु आएको लागि 2 हप्ता, 2 महिना आउँछ, ट्रेकिङ गर्नुको लागि 2 हप्ता आउँछ, टुर गर्नुको लागि 10-12 दिन आउँछ भने पढ्नु विद्यार्थी आयो भने त 4 वर्षको लागि त नेपालमा आउँछ नि। 4 वर्ष त उनीहरूको हामी विदेशमा, हाम्रो युथहरू विदेशमा पैसा सायद पठाउनु छ त उनीहरू पैसा सायद हाम्रो नेपालमा घुम्नु आउँछ, पढ्नु आउँछ। हाम्रो यहाँको भनौँ न एउटा सबैले जब पाउँछ होइन, सँगसँगै हरेक कुरा चल्छ कि। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ मेरो जहिले पनि मेरो सपना, मेरो चाहना चाहिँ नेपालमा चाहिँ mountain tourism university that is most needed in Nepal होइन, एकदमै चाहिने छ। र यसमा चाहिँ शिक्षा प्रदान गऱ्यो भने चाहिँ जस्तो अब फेरि त्यो भन्ने साथै मान्छेले चाहिँ के सम्झिन्छ भने यो माउन्टेन भन्ने त शेर्पाहरू मात्रै हो भनेर सम्झिन्छ कि, that is wrong.
शिक्षा प्रदान गर्यो भने चाहिँ सहज हुन्छ।
अहिले हाम्रो विद्यार्थीहरू चाहिँ सबै हाम्रो तराईको पनि आएको छ, पहाडको पनि आएको छ, सबै थारू आएको, सबै थरीको आएको छ कि, मिसेको छ, सबै आएको छ, सबैले पढिरहेको छ, सबै इन्जोय गरिरहेको छ।
ट्रेकिङ लाइनमा बढी शेर्पाहरू नै हुनुहुन्छ नि त। मिसिएका छन् अहिले।
हजुर।
र हाम्रो चाहना पनि त्यो हो कि सबैले पढोस्, सबैले शिक्षा पाओस्। हामीले ट्रेकिङ गाइड तालिम पहिले ट्रेकिङ गाइड तालिम नाथुमले मात्रै दिन्थ्यो। पछि मैले चाहिँ मै लागि परेर त्यो नियमावली नै संशोधन गरेर नाथुम वा प्रतिष्ठान भनेर चाहिँ त्यो नियमावली चेन्ज गरेर त्यसपछि हामीले सुरु गऱ्यौँ। अहिले हामीले चाहिँ वर्षमा माउन्टेन एकाडेमीले 1500 1200-1500 युथहरूले चाहिँ त्यहाँबाट ट्रेकिङ गाइड तालिम लिन्छ।
त्यो तालिमकै कुरा गर्दाखेरि मैले अर्को जोड्न चाहेँ, हिमालमै गएर तालिम लिने गरिएको छ कि छैन, के छ?
तर विशेष गरेर हजुर हामीले चाहिँ यसमा चाहिँ अलिकति फिल्डमा लान्छ होइन, field trip 1 day 2 day, तर त्यो कस्टली भएको कारणले गर्दाखेरि त्यसमा धेरै जाँदैन। तर बेसिक म चाहिँ त्यो trekking guide, basic trekking guide तालिम चाहिँ त्यो कम्प्लिट गाइड चाहिँ हुनु सक्दैन होइन भन्छु, तर त्यसले चाहिँ ओभरअल माउन्टेन टुरिज्म नलेज दिन्छ। त्यसमा त जुन पत्रकारदेखि लिएर डक्टरदेखि लिएर विभिन्न पेसामा भए पनि हामी नेपाली भएपछि हाम्रो नेपालको ब्याकग्राउन्ड, माउन्टेन टुरिज्मको ब्याकग्राउन्ड भोलि इन्टरनेसनली जुनसुकै देशमा गए पनि तपाईँ एभरेस्टको कन्ट्रीबाट आएको भनेपछि त माउन्टेनको विषयमा सोध्छै सोध्छ, टुरिज्मको विषयमा सोध्छै सोध्छ होइन।
मजाले।
हाम्रो विद्यार्थीहरूलाई चाहिँ त्यो दुई शब्द जवाब दिनुको लागि पनि यो 35 दिन चाहिँ नेपाल माउन्टेन एकाडेमीबाट चाहिँ ट्रेकिङ गाइड तालिम लिँदाखेरि त्यसले चाहिँ धेरैले इम्पावरिङ भएको छ, धेरैजनाले तालिम लिइरहेको पनि छ। त्यो पनि एकदमै सक्सेसफुल भएको छ।
भइपरि आउने दुर्घटनाबाट बचिन्छ पनि।
हामीले चाहिँ जस्तो फिमेल ट्रेकिङ गाइड तालिम योभन्दा 10-11 वर्ष सुरु गऱ्यौँ। अहिले कति फिमेल, हाम्रै फिमेलहरू आजको दिनमा त्यतिखेर हामीले तालिम दिएकोहरू अहिले एभरेस्ट चढेर विभिन्न हिमाल चढेर नेम एन्ड फेम कमाएको छ। उनीहरू आय आर्जन राम्रो गरेर उनीहरूले माउन्टेन टुरिज्म भने के हो, आफ्नो व्यवसाय भने के हो भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यस्तै गरेर स्की तालिम, स्की भने नेपालमा सुरुमा स्की भने के हो थाहै थिएन होइन। हाम्रै नेपाल माउन्टेन एकाडेमीले स्की तालिम सुरु गरेँ म, किनभने स्विजरल्यान्डमा बस्दाखेरि म आफैले त्यो तालिम लिनु मौका पाएको, त्यो स्की खेल्नु युरोपभरि स्की खेल्नु मौका पाएकोले गर्दाखेरि स्की तालिम पनि हामी नेपाल सुरु गऱ्यौँ। र आजको दिनमा स्की एकदमै भनौँ न, स्की पनि वान अफ पपुलर होइन, प्रख्यात छ।
प्रख्यात छ।
अहिलेको जस्तो इन्टरनेसनल माउन्टेन गाइड हुनुको लागि चाहिँ स्की ब्रभे कम्पलसरी छ कि। तर नेपालको चाहिँ हिजोको दिनमा नेपालको चाहिँ इन्टरनेसनल गाइड लाइसेन्स भए पनि international guide licence without ski brevet भनेर लेखेको हुन्छ कि। तर अहिले चाहिँ हामीले त्यो तालिम दिनु तालिम नेपाल माउन्टेन एकाडेमीले बेसिक तालिम नेपालमा, एडभान्स तालिम स्विजरल्यान्डमा र फ्रान्समा, स्विस र फ्रेन्चको सहयोगमा हामीले दिइरहेको थियौँ। र अब यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि अहिले केही चुनौतीहरू आएको छ। समयमा हिउँ नपर्दिने, अब हिमालय अहिले त हिमालय नङ्गै हुनु थालिसक्यो होइन।
हजुर।
अनि त्यो कतातिर च्यालेन्ज चाहिँ छ, तर पनि त्यो भने त फेरि भोलि रिटर्न आउनु सक्छ नि होइन। अनि त्यो कारणले गर्दाखेरि हामीले विभिन्न काम नेपाल माउन्टेन एकाडेमीले अहिलेको मैले भन्दा पनि अब कन्टिन्युली मैले सुरु गरेँ, अहिले सबैले गरिरहेको छ त्यो काम होइन।
सबै एकजुट हुनु पर्यो।
एकजुट छौँ अहिलेसम्मको हाम्रो प्रेसिडेन्टहरू, हामी जतिजना प्रेसिडेन्ट भयो त्यहाँ एकजुट नै छौँ। जतिजना कार्यकारी निर्देशक त एकजुट नै छ, त्यहाँ जतिजना इन्भल्भ भएर काम गर्यो प्रायः जस्तो सबै एकजुटै छ। जस्तो जुनसुकै ठाउँ पनि आफूले बनाएपछि त्यो पदमा भए पनि नभए पनि त्यसलाई बचाउनु पर्छ भन्छु है म चाहिँ। किनभने आफू पदमा हुँदाखेरि मरिमेट्ने अनि भोलि आफू आउट भएपछि त्यसलाई नै फेरि केतो गर्ने, त्यसलाई सिताइदिने, त्यो गऱ्यो भने आफूले गरेको काम नै खेर भयो नि त होइन। र हाम्रो देशको लागि त त्यो एकदमै जरुरी वाला छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
मैले अब हजुरलाई पर्यटन व्यवसायी भएको हिसाबले एउटा क्वेसन सोध्न चाहेँ।
हजुर हजुर,
जस्तै भविष्यमा चाहिँ नेपाल होइन पर्यटनको मुख्य आधार बन्ने कतिको सम्भावना छ?
त्यो एकदमै 100मा 100% सम्भावना छ। किनभने नेपाल त अब जस्तो अहिले जिडिपी भन्दाखेरि जहिले पनि रोयल्टी माथि पिकको रोयल्टी तिरेको मात्रै गर्छ, त्यो गर्नु मिल्दैन त्यो। किनभने the moment जुन नेपालमा खुट्टा टेकेकोदेखि रिक्सा ड्राइभरले पनि टुरिज्मको माध्यमबाट जब पाउँछ, होटल व्यवसाय सबैले जुन बेनिफिट लिइरहेको छ नि। र नेपाल जस्तो अरू क्षेत्रमा लगानी गरेको त्यसको रिटर्न आउनु धेरै समय लाग्छ।
टुरिज्म त शान्ति र अलिकति मात्रै हुनुपर्छ। अहिलेको अहिले त्यो चाहिँ हटक्याक सरह हो। त्यसले गर्दाखेरि टुरिज्म हजुर हजुर त्यस फेरि त्यो फेरि सबै केन्द्र लेभलदेखि ग्रासरुट लेभलसम्म जुन सबै निकायमा पुग्छ, सबै निकायले जब पाउँछ र सबैले फेरि मन परेको पनि एउटा पेसा भन्ने चाहिँ टुरिज्मको एउटै पेसा हुँदैन, टुरिज्मको धेरै पेसा हुन्छ।
ब्याक टु ब्याक वर्क हुन्छ।
टुरिज्मले फेरि एकअर्का इन्टरेक्सन गर्ने, एकअर्का भनौँ न टुरिज्म चाहिँ म फेरि पिस एम्बेसडर भन्छु कि शान्तिको एम्बेसडर होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि टुरिज्म चाहिँ नेपाल चाहिँ फेरि हामी नेपाली कन्ट्री फ्रेन्डली देश, पिपल फ्रेन्डली, हामी एकदमै पिपल, हामी प्रोफेसनली हामी पर्फेक्ट नभए पनि हाम्रो हस्पिटालिटी बाई नेचर हामी अर्कालाई रेस्पेक्ट गर्ने जात, हामी अर्का भन्नु जो आए पनि जसलाई पनि एकदमै मान्ने जात भएकोले गर्दाखेरि विश्वभरिको मानिसले चाहिँ नेपालमा आएर एकचोटि आएपछि चाहिँ उनीहरू फर्केर आउनु एकदमै मन गर्छ कि कुनै कुनैले मात्रै नेपाल फोहोर छ, यस्तो छ उस्तो छ भनेर अलिकति मान्छे गर्छ, कुनै कुनैहरू त थोरै हुन्छ।
फेरि फेरि आइरहन मन लाग्छ।
तर एज अ एउटा मानिसलाई मनपर्ने, नेचरलाई मनपर्ने मान्छेले नेपाल चाहिँ एकदमै त्यो स्वर्ग जस्तो नै हो, नेपाल स्वर्ग हो कि।
हस्, हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ आजको कार्यक्रम मार्फत?
म चाहिँ तपाईँ हामी सबै जुन मिलेर आफ्नो खानु लाउनु त पशुले पनि गर्छन्, मानिस भएपछि देशको सेवा एक अर्काको सेवा भनौँ न त्यो गर्नुपर्छ। एकअर्का भन्ने गरिरहेको पनि छ, गर्नु पनि पर्छ। एकअर्कालाई ब्लेम लाउनु भन्दा नि एकअर्काले रेस्पेक्ट गर्नु पर्यो, एकअर्कालाई रिकगनाइज गर्नु पर्यो। अनि टिमवर्क भए देशभरिको मानिस एक टिम एकजुट भएर काम गर्यो भने यो देश हामीले धेरै माथि लान सक्छौँ। र मलाई चाहिँ यहाँसम्म बोलाएर यो फेरि पनि यो इन्टरभ्यू लिएर यो मेरो दुई शब्द पकाउनु, मेरो फिलिङ पकाउनु मौका दिनुभएकोमा नारी टेलिभिजनको सम्पूर्ण टिम र बहिनीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको हजुर, हस्, आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। धन्यवाद।
नमस्कार।
हजुर।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो पर्वतारोही पर्यटन व्यवसायी लाक्पा फुटी शेर्पा। समग्र आज हामीले हिमाल सम्बन्धी उहाँसँग विशेष कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता माया प्रसाई बिदा हुन्छु। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार। Sponsored by
Prabhu Bank, the reason for your success.